आज चाहिँ हामीले यस भिडियोमा 3ds Max मा कुनै पनि अब्जेक्टलाई अर्को अब्जेक्टसित र्याप कसरी गर्न सकिन्छ भन्ने कुरा यस भिडियोमा सिक्न गइरहेको छौँ। पहिला सुरुमा टप भ्यूमा गएर क्रिएट जियोमेट्रीमा गएर एउटा प्लेन क्रिएट गर्नुहोस्। त्यसपछि सेगमेन्ट बढाइदिनुहोस् यस्तै गरी, मैले यस्तै सेगमेन्ट बढाइदिनुहोस्। त्यसपछि यसलाई सेलेक्ट गरेर मोडिफाईमा गएर यहाँ चाहिँ नोइज हालिदिनुहोस्। त्यसपछि एक्स, यो स्ट्रेन्थको एक्समा बढाइदिनुहोस्, अलिकति वाइमा बढाइदिनुहोस् र जेडमा पनि अलिकति बढाइदिनुहोस्। त्यसपछि यहाँ सिडलाई बढाउनुहोस् अनि स्केललाई घटाइदिनुहोस्। हेर्न सक्नुहुन्छ। जेडलाई अलिकति बढाइदिनुहोस्, वाइलाई पनि, त्यसपछि अलिकति एक्सलाई पनि ग्रिडलाई एड गरेँ मैले, जेडलाई अलिकति कम, त्यसपछि सिडलाई अलिकति बढाइदिनुहोस्। यस्तो बनिसकेको छ। त्यसपछि अब टप भ्यूमा जानुहोस् अनि यहाँ क्रिएटमा गएर यहाँ गएर लाइन, त्यसपछि यसलाई स्मुथ, यसलाई पनि स्मुथ गरिदिनुहोस्। त्यसपछि एउटा रोड बनाउन गइरहेको छु। तपाईँले आफ्नै अनुसारको रोड बनाउन सक्नुहुन्छ। त्यसपछि लास्टमा क्लिक गरिसकेपछि राइट क्लिक गर्नुहोस्। त्यसपछि अब पर्सपेक्टिभमा गएर यहाँ मोडिफायरमा गएर यहाँ सेलमा जानुहोस्। त्यसपछि inner amount, outer amount, Z Z, sorry, top भ्यूमा गएर right click, convert to editable spline. त्यसपछि भर्टेक्समा गएर यसलाई मिलाउन सक्नुहुन्छ अलिअलि, यस्तै गरी मिलाइदिनुहोस्। त्यसपछि पर्सपेक्टिभमा जानुहोस् अनि यो भर्टेक्सलाई अफ गरिदिनुहोस्। त्यसपछि यहाँ रेन्डरिङ ट्याबमा आएर यसलाई र यसलाई अन गरिदिनुहोस् अनि यहाँ रेक्टेङ्गुलरमा क्लिक गर्नुहोस्। लेन्थ अलिकति कम, वेस्टलाई अलिकति बढाइदिनुहोस्, लेन्थ चाहिँ अझै कम। त्यसपछि यसलाई सेलेक्ट गरेर माथि लिएर आउनुहोस्। त्यसपछि अब यसलाई सेलेक्ट गरेर यहाँ क्रिएटमा जानुहोस्। त्यसपछि यहाँ जियोमेट्रीमा यहाँ कम्पाउन्ड अब्जेक्टमा जानुहोस्। त्यसपछि कम्पाउन्ड अब्जेक्टमा गइसकेपछि टु एडिटेबल पोलीमा जानुस्। त्यसपछि क्रिएटमा गएर कम्पाउन्ड अब्जेक्टमा गएर त्यसलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि कन्फर्ममा क्लिक गर्नुहोस्। कन्फर्ममा क्लिक गरिसकेपछि यहाँ युज एक्टिभ भ्यूपोर्टमा क्लिक गर्नु। त्यसपछि अलवेजमा, यहाँ रिजल्टमा, त्यसपछि यसलाई इन्स्ट्यान्टमा राख्नुहोस् अनि यहाँ टप भ्यूमा जानुहोस्। त्यसपछि पिक ऱ्याप टु अब्जेक्टमा क्लिक गर्नुहोस् अनि यसलाई सिलेक्ट गर्नुहोस्। अब पर्सपेक्टिभमा गएर हेर्न सक्नुहुन्छ। अनि यो यसलाई हाइड ऱ्याप टु अब्जेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि डिफल्ट सेटिङबाट यसमा जानुहोस्। अब चाहिँ यसलाई सेलेक्ट गरेर right click, convert to editable poly अनि पोलिगनमा जानुहोस्। त्यसपछि यिनी पुरैलाई सेलेक्ट गर्नुहोस्। यहाँ मोडिफायर लिस्टमा गएर फेस एक्सट्रुडमा जानुहोस् र यो अमाउन्टलाई अलिकति बढाइदिनुहोस्। अब चाहिँ यो अमाउन्टलाई अलिक कम गरिदिउँ। अब मैले यसलाई सेलेक्ट गरेर यहाँ गएर ग्रिन कलर र यसलाई सेलेक्ट गरेर यो कलर चुज गरेँ। हेर्न सक्नुहुन्छ। यस्तै गरी हामीले यसलाई सेलेक्ट गरेर अलिकति माथि ल्याउन सक्नुहुन्छ। त्यसपछि यसको यता क्रिएटमा गएर एसी एक्सटेन्डेडमा गएर यसमा जानुहोस्। त्यसपछि यहाँबाट एउटा रुख पनि लिएर आउन सक्नुहुन्छ। मोडिफाई, हाइटलाई अलिकति कम, right click, convert to editable poly. हेर्न सक्नुहुन्छ। यस्तै गरी हामीले कुनै पनि अब्जेक्टलाई अर्को अब्जेक्टसँग यस्तै गरी ऱ्याप गर्न सकिन्छ।